श्रुति, सिर्जना र चम्पा तिनैजनालाई गाउँलेहरूले भूत बनाइदिए। उनीहरू त्यहाँ बेहोसै भएका थिए। उनीहरूको होस खुल्दाखेरि त एकअर्कालाई देखेर तिनैजनाको सातो पुत्लो जान्छ। अनि अझ श्रुतिले त हे भगवान मेरी बहिनी कहाँ छेस् त, आइज न मलाई बचाउन। अरे बहिनी त्यही अगाडि भूतै बनेर बसेकी छ, त्यही बहिनीलाई देखेर त उनको सातो गएको छ नि। अनि फेरि सृजनाले म यहीँ छु कि दिदी, म यहीँ छु रे। हे भगवान, यिनीहरूको सातो पुत्लो गएको देख्दाखेरि चाहिँ एकदमै मजा आयो कि जे होस् गाउँलेहरूले कति मजाले यी तिनटीलाई सबक सिकाइदिए। अनि त्यसपछि त तिनैजनाले अब सबैको अनुहार उस्तै छ भन्ने थाहा पाइसकेपछि यो सबै भूतले नै गरेको हो। रामेले त भनेको थियो नि हामीले गाउँलेहरूको आत्मा भट्किने काम गर्यौँ भनेर, हो त्यही भूतले गरेको हो। हिजो बेलुका हामी आँगनमा थियौँ, आँगनमा भूतलाई देखेका थियौँ, अचानक हामी यहाँ आएर कसरी बाँधियौँ त भनेपछि यो सबै भूतकै काम हो भनेर ती तिनटी नै डरले मर्नु न बाँच्नुहुन्छन्। अनि यो सबै कुरा शक्तिकोमा गएर भन्नुपर्छ भन्दै उनीहरू चाहिँ जसोतसो गरेर त्यो डोरी फुकाएर उतैतिर लाग्छन्। गाउँलेहरू चाहिँ हिजो श्रुति र सिर्जनालाई त्यति मजाले सबक सिकाएकाले एकदमै खुसी थिए। सबैजना त्यो ओडारमा बसेर खाना खाँदै गर्दा तिनीहरूको कुरा गर्छन्, के गरे होलान् है तिनीहरू, डराए कि डराएनन् होला त, अहिले तिनीहरू त्यहीँ छन् होला कि त्यहाँबाट गइसके होला नि त भनेर कुरा निकाल्दाखेरि कसैले के भन्ने कसैले के भन्ने गरिरहेका थिए। अनि मुनाले चाहिँ मलाई हिजो कविता नानी र रमिला नानीले नरोकेको भए मैले त्यो चम्पालाई त्यहीँ मारिदिन्थेँ भन्छन्। अनि त्यसपछि त चतुरेले हो रहेछ, मुना भाउजूको रिस त एकदमै कडा रहेछ, झन्डै ती दुईटीलाई ढुङ्गाले हानी हानी मार्नु भएको नि, दुर्गा आमाको भन्दा पनि कडा रिस भन्दा त मुना झनक्क रिसाएर मलाई दुर्गा आमासँग नाम नजोड्नुहोस् है, मलाई तिनको नाम सुने पनि रिस उठ्छ भन्छन्। आफ्नी आमाले आफ्नै घरबार बिगार्न खोजिन्, छोरीको जबरजस्ती बिहे गरिदिन लागिन्, अनि ज्वाइँलाई पनि मार्नका लागि अनेक जुक्ति गरिसकिन् त अब छोरीले मात्र कति आमा आमा भनेर मरिहत्ते गर्ने त नि, आमा नै शत्रु भइसकेपछि त देख्न नरुचाउनु स्वाभाविक नै हो। अनि यस्तै कुरा गरिरहँदा रमेश दाइले एकचोटि चाहिँ अब गाउँतिर जानु पर्यो, राम भाइले पनि रासन लिन बोलाएका छन्, अनि गाउँमा पनि के कसो भएको छ यसो बुझेर आउनु पर्यो भन्दै तिनटीलाई उता पठाउँछन्, चतुरेलाई पहरा दिनका लागि पठाउँछन्। उनीहरू घरतिर लागे। अनि रामले चाहिँ कविता, रमिला र सवितालाई खानेकुराहरू दिँदै थिए। अनि एउटा ठुलो फर्सी रहेछ, ल यो लैजाऊ, 4-5 दिनलाई तरकारी हुन्छ, यहाँ घरमा भइयो भने कुहिएर जान्छ भनेर यस्तै यस्तै कुरा भन्दै थिए। अनि त्यसपछि त अब चाहिँ मेरो घरमा पनि अन्नपात सकिन लाग्यो, सदरमुकामतिरबाट मगाउनु पर्ला भन्दै थिए। तर ती कविता, रमिला अनि ती सविताले चाहिँ हाम्रो घरमा पनि छ भन्दै त्यहाँबाट लिएर आउनुहोस् भनिरहेका थिए। तपाईँको मात्रै लडाइँ होइन, यो त सिङ्गो गाउँ समाजको लडाइँ हो, तपाईँ एक्लैले मात्रै त्यत्रजनालाई कति खानेकुराहरू पुर्याउन सक्नुहुन्छ र हाम्रो घरबाट ल्याउनुहोस् भनेर सबैले भनेका थिए। तर रामले चाहिँ म अहिले तिमीहरूको घरमा ढोका खोल्न जान्न, फेरि अरूलाई शङ्का हुनसक्छ, यदि भएसम्म मैले मिलाइहाल्छु, यदि भइहालेन भने चाहिँ तिमीहरूको घरमा गएर भए पनि ल्याउनु पर्ला, तर अहिले होइन, भोलि रातितिर लिएर आउला, ल अहिले तिमीहरू यो लिएर जाऊ भन्दै थियो। श्रुति सिर्जना आएपछि केही नबोलाऊ है तिमीहरू, तिनीहरूले तिमीहरूसँग बोल्न खोज्न सक्छन् भनेर अनि रामले चाहिँ सिकाउँछन् र ल यो सुशीलाको नामको, यो रमेश दाईको नामको, यो कमलाको नामको भन्दै दिँदै गर्छन्। अब श्रुति र सिर्जनाको अनुहारमा त त्यही भूतकै पेन्टिङ थियो के अरे, के हुलिया बनाएर हिँडेको तिमीहरू यस्तो दिउँसै तर्साउने जस्तो बनेर भनेर यस्तै कुरा गर्दाखेरि भाइ तैँले त भनेको थिइस् नि यो सबै भूतले गरेको हो, भूतले भनेर अनि यस्तै कुरा गर्छन्। अनि त्यसपछि रामले चाहिँ धन्न मैले यिनीहरूलाई बोलाइ बोलाइ भए पनि दान गरेको छु र तिमीहरूको ज्यान बाँच्यो, यति मैले दान गरेको हुन्थिनँ भने तिमीहरूलाई त त्यो भूतले हिजै मार्ने थियो, धन्न यति मात्रै गरेर छोडिदिएछ भनेपछि त तिनीहरूको मनमा पनि अलिकति चस्का पसेछ कि क्या दान गरे भने भूतले हाम्रो पिछा छोड्छ भन्दै थियो। अनि त्यसपछि छोडिहाल्छ नि, नछोड्ने भए मैले यो सबै गर्थेँ त नि, अनि कहाँ कहाँ गएका मान्छेहरूलाई पनि खोजी खोजी बोलाइ बोलाइ ल्याएर दिएको छु भनेर यस्तै कुरा गर्दै थियो। त्यसो भए त ल पर्खी है भनेर श्रुति र सिर्जना त भित्रबाट एक एक बोरा चामल बोकेर आउँछन्, उनीहरूको अगाडि राखिदिएर उनीहरूको खुट्टा ढोगेर हामीलाई माफ गरिदिया हो, अब आइन्दा हामीले केही गलत काम गर्ने छैनौँ, गाउँलेहरूको आत्माले शान्ति पाओस्, यदि आज आत्माहरू आएर हामीलाई डराउन दिएनन् भने भोलि तिमीहरूलाई ट्रकका ट्रक चामल लिएर आइदिन्छौँ भनेर त त्यो चामल दिएर पठाउँछन्। अनि अझ अरू पनि दिन्छौँ भन्दै थियो, तर रामले चाहिँ भयो भयो दिने भनेर सबै एकैचोटि दिने हो र भनेर रोक्छन्। अनि त्यसपछि त उनीहरू त्यो बोकेर जान लाग्दा नि ल है अब आजबाट चाहिँ त्यो गाउँलेहरूको भूतलाई पार लगाइदिया है, यदि त्यो भूतहरू आएनन् भने हामीले तिमीहरूलाई अझ खानेकुरा ल्याइदिन्छौँ भनेर त्यति बोकाएर पठाउँछन्। तिनीहरू गइसकेपछि त अझ रामसँग हामीले यति गरेपछि हाम्रो ज्यान बच्छ होला नि। अरे हेर्नुहोस् त, हे भगवान् कति प्यारो हो कि यिनीहरूलाई ज्यान, जहिले पनि आफ्नै ज्यान बनाएको छ, लोभ बनाएको छ, पैसाको पछि बनाएको छ, सधैँभरि गुन्डैहरूसँग मिलेर रामको त जरै खन्नी भयो है दिदीहरूले। रामले पनि बेला बेलामा यसरी डर देखाइदिइरहँदा एकदमै खुसी लाग्छ कि बाँच्छ खुबै लाएर तिमीहरूको ज्यान, तिमीहरूले त गाउँलेहरूलाई तडपाई तडपाई मारेका छौ, जसरी तिमीहरूले गाउँलेहरूलाई तडपाई तडपाई मारेका थियौ नि त्यसरी नै मार्छन् तिमीहरूलाई ती आत्माहरूले पनि, यत्तिकै त छोड्दैनन् दिदी हो, अब तिमीहरूको त जिन्दगी नै बर्बाद भयो भनेर लगाइदिन्छन्। उनीहरू दुइटीलाई त अब निल्नु न ओकल्नु जस्तो फसाद परिहाल्यो। शक्तिको पैसाको आशले गर्दाखेरि उता गाउँलेहरूलाई त्यति विधि सक्नका लागि लागि परेका थिए। अब अहिले गाउँलेहरू भूत बनेर डराउन दिइसकेपछि त उनीहरूलाई पनि अब के गर्ने के नगर्ने भइरहेको छ। अब यता चाहिँ शक्ति आनन्दले चम्पासँग अँगालो मार्दै बस्दाखेरि बिक्की रिसाएर होइन है भाइ, सधैँभरि यही कान्छी आमालाई अँगालो हालेर बस्ने हो, कान्छी आमालाई नै अँगालो हालेर बसिरहने हो भने त घरै बस्या भए भइहाल्थ्यो नि, यहाँ किन आउनु पर्थ्यो र, तपाईँले बिस्तारै हामी यहाँ आउनुको उद्देश्य बिर्सिँदै हुनुहुन्छ है भन्दै थिए। अनि शक्ति चाहिँ अब आफूलाई छोरोले त्यसरी वचन लायो भनेर त धेरै जानिन अब तेरो फेरि बङ्गरा सङ्गरा झारिदिउँला नि, जे गर्नुपर्छ मैले गर्छु, त चुप्प लागेर बस भन्दै थिए। तपाईँले केही पनि गर्न सक्नुहुन्न, अब तपाईँको नारीको दम सकिए जस्तो छ, यदि तपाईँले केही गर्न सक्नुहुन्न भने म गर्छु, त्यो के गर्नुपर्ने हो त्यो रामेलाई अहिले भर्खरै गएर मारेर आउँछु भन्दै थिए। चम्पाले चाहिँ त्यो रामे अहिले मौन बसिरहेको छ। मौन बसेको बेलामा हामीले त्यसलाई चलाउन जानु भनेको आफैले जानी जानी काल खोज्नु जस्तै हो। त्यसले तैँले यस्तो गरिस् भनेर हामीले देखाउने प्रमाण पनि छैन, त्यही भएर हामी अहिले अगाडि बढ्न हुन्न, हामी आवेगमा आउन हुन्न, बिस्तारै अगाडि बढ्नुपर्छ भनेर सम्झाउन खोज्दै थिइन् बिक्कीलाई। अनि शक्तिले पनि होमा हो मिलाएका थिए, तर बिक्की त रिसाउँदै थुइक्क बा तपाईँ त एकदमै नामर्द हुनुभएछ, तपाईँको बुद्धि जति त सबै यही कान्छी आमाले भुटेर खाइसकी छन् भनेर त आफ्ना केटाहरू लिएर त्यो रामेलाई मारेर आउँछु भनेर गएको थिए। शक्तिले त अब यो घाइते बाघको गुफामा गएको छ, अब यसले रामदुलाई भेट्ने पालो आइसके जस्तो छ है भन्छन्। ती तिनटी फेरि जङ्गलमा पुगेर यहाँ गाउँमा भएका घटना जति सबै सुनाउँछन्। श्रुति र सिर्जना डरले थुरुरै छन्। हामीले हिजो बेलुका लगाइदिएको मेकअप समेत उनीहरूले पुस्ने फुर्सद पाएका छैनन्। भूत र प्रेत भन्दै डराउँदै हिँडिरहेका छन्। त्यही भूतले तर्सायो भनेर गाउँलेहरूको आत्मशान्तिका लागि भनेर दुई दुईवटा चामल दिएर पठायो भनेर यस्तै यस्तै कुरा गर्दै थिए। अरू गाउँलेहरू चाहिँ एकदमै खुसी हुन्छन्। जे होस् अब श्रुति र सिर्जनाको अनि चम्पाको तिनटीको सातो त गइसक्यो, अब पालो शक्ति र बिक्कीको भन्ने उनीहरूलाई पनि लागिरहेको छ। जे होस् रामको आइडियाले चाहिँ एकदम राम्रो काम गरेको छ है। अब बिक्की चाहिँ मुरमुरेर रामको घरमा आएर रामलाई बाहिर आइज, तँलाई मैले बाँकी छोड्दिनँ, बाहिर आइज भन्दै कराउँदै गरिरहेको थियो। राम चुप लाएर आउँछन्। अनि त्यसपछि त तैँले किन यस्तो गर्दैछस्, हँ? तैँले किन यसरी पछाडिबाट खेल खेल्दैछस्? मुना खोइ, दुर्गा आमा खोइ, मुना र दुर्गा आमालाई अगाडि ल्याएर दे, म तँलाई केही पनि गर्दिनँ, केही पनि भन्दिनँ, म आफ्नो बाटो तँ आफ्नो बाटो भनेर यस्तै कुरा गर्दा रामले त ओ भाइ तिमी को हो, मैले त चिन्दिनँ है तिमीलाई, मैले पहिला पनि भनिसकेको मैले तिमीलाई चिन्दिनँ भनेर तिमी को हो भनेर त बिक्कीलाई नै प्रश्न गर्छन्। त्यसपछि त बिक्की रिसाएर मुरमुरेर थुइक्क नामर्द सक्छस् भने आम्ने सामने खेल खेल्ने किन पछाडिबाट छुरा रोपेको जस्तो गरेर खेल खेलेको छस् भनेर तथा नाम गाली गर्छन्। अनि त्यो बिक्कीको साथमा भएका ती गुन्डाहरूले नि हो हो यो त नामर्द नै हो, यसले अगाडिबाट वार गर्न सक्दैन, यो त नामर्दै हो, पछाडिबाट खेल खेल्छ भन्ने कोहीले यो नामर्द हो भन्ने कुरा त हामीले अस्ति नै पुष्टि गरी भ्याएको होइन, यसलाई साडी चुराहरू लगाइदिएर जा नामर्द तँलाई त त्यही साडी चुरा सुहाउँछ भन्दै गाली गरिरहेका थिए। राम चुप लाएर भित्र जान्छन्। अनि राम भित्र गएको देखेर उनीहरूले चाहिँ पक्कै साडी चुरा लाउन गयो होला भन्ने सोचेका होलान्। रामले त हो यति लामो खोडा बोकेर पो आउँछन्। अनि रामले त्यो हातमा खोडा लिएर आइसकेपछि राम अगाडि बढ्दै थिए, उनीहरूको मनमा ढ्याङ्ग्रो बजिरहेको थियो। अनि अझ बिक्कीले त रामले जङ्गलमा पिटेका कुराहरू पनि सम्झिन्छ। राम अगाडि बढ्दैछन्, उनीहरू पछाडि हट्दैछन्। गर्दा गर्दै त भागो केटा हो भनेर भाग्न लागेका थिए। अनि रामले त ओए अपराधीको पुत्रो हो, मैले तँलाई पहिला पनि भनिसकेँ, मलाई केही पनि थाहा छैन भनेर, अब फेरि मेरो आँगनमा भुसिया कुकुर जस्तै गरेर पटक पटक आइस भने मैले तँलाई बाँकी राख्दिनँ, मेरो मिसनको पहिलो शिकार नै तँ हुनेछस् भनेर त उनीहरूलाई मजाले गाली गरिदिएर पठाउँछन्। रामको त्यस्तो रूप देख्दाखेरि आमामामा मै हुँ भनेर कसिँदै आएका ती गुन्डाहरूको पनि खलखल्ती पसिना पसिनाको धारै छुट्यो। हो पसिना पुस्दै हस्याङ र फस्याङ गर्दै गए तिनीहरू पनि। यी तिनटी चाहिँ आफूले आफूलाई शेर्नी सम्झिन्थे के अरे, अहिले त भिजेको बिरालो भन्दा नि बढ्ता भएका छन्, झोक्राएर भित्रै कोठामा बसेका छन्। अझ श्रुतिले त त्यही रातिको घटनाहरू सम्झिएर खलखल्ती पसिना निकाल्छिन् अनि पसिना यता त्यता पुस्दै अब हामी यसरी मौन बसेर हुँदैन, केही न केही त गर्नै पर्छ भन्ने कुरा निकाल्दै थिइन्। अनि त्यसपछि त सृजनाले पनि के गर्ने त, अब हामीले के नै गर्न सक्छौँ र हामीले केही गर्न सक्दैनौँ भन्दै यस्तै कुरा गर्छिन्। रामले भनेको कुरा साँच्चै हुने हो भने त हाम्रो त धेरै दिनसम्म आयु छैन, हामी 2-3 दिनमै मर्छौँ होला, यो आत्माबाट कसरी शान्ति पाउने होला भनेर श्रुति रोइरहँदा सृजनाले भने दिदी अब जसरी भए पनि हामीले केही न केही उपाय त खोज्नै पर्छ, राम्रो धामी झाँक्री गरेर भए पनि यो आत्मालाई बसमा त लिएर आउनै पर्छ भन्छन्। अनि त्यसपछि त श्रुतिले अब आज राति विचार गरौँ, आज राति पनि आए भने चाहिँ भोलि बिहान नै कालेश्वर बाबाकोमा जाउँला, भूत हो कि होइन कि भनेर छुट्याउने जिम्मा कालेश्वर बाबाको भन्छन्। जति नै मै हुँ भने पनि त्यसरी भूतै बनेर त्यत्राजना अगाडि आएपछि त सातो त जाने भयो नि, त्यही भएर अब उहाँ कसरी हुन्छ झाँक्रीलाई लिएर आउनु पर्यो भनेर उनीहरूले प्लान गरिसकेका छन्। यता शक्ति र विकीलाई भने आनन्द छ, त्यही अखडामा बसेर उनीहरू ग्वाम ग्वाम भात खाइरहेका थिए। यतिकैमा त एउटा मान्छे माथिबाट उँधो मुन्टो लाएर शक्तिको अगाडि झुन्डिन्छ। त्यो देखेपछि शक्तिले खाना खानै छोडेर आ परेर डराएर हेरिरहेका थिए। यता फर्किए नि त्यस्तै मान्छे, उता फर्किए नि त्यस्तै मान्छे, उता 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 गर्दा गर्दै सबै त्यस्ता मान्छेहरूले घेरिसकेका थिए। अनि चाहिँ आफ्नै सुरमा खाना खाइरहेका थिए। अचानक एकजना माथि डोरीबाट सुरुर चिप्लिएर तिनको अगाडि झरिदिन्छन्। तिनलाई अगाडि देख्दाखेरि पनि डराउँछन्। अनि त्यसपछि त दायाँ बायाँ जताततै हेर्दा हेर्दै त्यत्राजनालाई देख्न थाल्छन्, के गर्नु न के गर्नु हुन्छन्। अनि त्यसपछि त नकुल दाईले त विक्कीलाई पछाडिबाट लात्ताले हानेर जमिनमै घोप्टो पर्ने गरी हिर्काइदिएर ढाडमा बसेर अझ हात पनि पछाडि तान्छन्। अनि त्यति गरेर उनले यता विक्कीलाई समातेर राख्ने अनि अरू सबैजनाले त्यो शक्तिले बेहोसै बनाइदिए। त्यही वरिपरि डरलाग्दा अवतार गरेर डराउन दिने जस्ता भएर हिँडिरहेका थिए। अनि त्यही भएर पनि सातो त जाने नै भयो। त्यसरी अगाडि त्यस्ता खाले मान्छे त्यति धेरै देखेपछि सातो नजाने कुरो नि त भएन नि त। झन् त्यही माथि विक्कीलाई लात्ताले हानेर लडाइदिएर त्यो नकुल दाई त गएर विक्कीकै ढाडमाथि बसिदिन्छन्, हात पछाडिबाट फर्काइदिन्छन्। अनि शक्तिको पनि होस त कहाँ थियो र, हे भगवान् नि त डराएर कालो र निलो भइरहँदा गाउँलेहरू नजिक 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 गर्दै उसकै वरिपरि घुमिरहेका थिए। यत्तिकैमा त शक्ति छिटै बेहोस हुन्छ। अनि त्यसपछि विक्कीलाई त काँधमा बोकेर यता कमलाको छाप्रो जलेको थियो नि त्यहाँसम्म लिएर आउँछन्। जुनेली रात थियो, झलमल्ल जुन लागिरहेको। अब उनीहरूले त्यसरी त्यसलाई बोकेर लिएर आउँछन् र अनि आधासम्म छातीसम्म पुरिने गरी खाल्टो खनेर पो पुरिदिएका रहेछन्। अझ खाल्टो खनेर पुरेर हात पछाडि बाँधिदिएर छोड्न लागेका रहेछन्। अनि अझ रमेश दाईले एक जग पानी हालेर बिउजाइदिन्छन्। अनि त्यसपछि त को हो तिमीहरू, किन मलाई यस्तो गरेको, मलाई छोडिदिया छोडिदिया भन्दै थिए। तर गाउँलेहरू चाहिँ कुनै पनि हालतमा छोड्नेवाला थिँदै थिएनन्। त्यहाँ लगेर बाँध्ने मात्रै हो र वरिपरि घेरा बनाएर त त्यो घेरामा आगो पनि लगाइदिन्छन्। अनि गाउँलेहरू त्यसलाई डराउन दिँदै त्यहीँ वरिपरि घुम्दै गर्छन्। साँच्चै नै गाउँलेहरूलाई त भूतै हो भनेर विश्वास नगर्न पनि नसकिने के कस्तो खाले मेकअप गरेका हुन्, ठ्याक्कै भूत जस्तै देखिने। अब चाहिँ ती तिनटीको सातो त गएको थियो, अब यी दुईटाको पनि सातो मजाले जाने भयो। तर के सातो गयो अलिअलि डर लाग्यो भन्दैमा शक्तिले आफ्नो खेलै खत्तम गरेर बस्ला त? खै मलाई त कुनै पनि हालतमा शक्ति खेल खत्तम गरेर बस्दैन होला, रामलाई अझै धेरै दुःख दिन्छ होला भन्ने लागिरहेको छ। तर रामलाई जतिसुकै दुःख दियोस्, जेसुकै त्यसले आइडिया बनाओस्, रामले त जितिरहेकै हुन्छन्। अहिले पनि रामकै जित हुन्छ, रामले जित्नुपर्छ र सारा गाउँलेहरूलाई अब छिटोभन्दा छिटो आफ्नो घरमा फर्काएर ल्याउनुपर्छ भन्ने को कोलाई लागेको छ। ल तुरुन्तै आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबको साथै आगामी भाग हेर्न चाहिँ नछुटाउनुहोस् है।